सबैमा नमस्ते। मेरो कविताको शीर्षकको नाम रहेको छ बुबा आमा। मेरा आमा बुवाको जुन ठाउँमा बास हुनेछ त्यो स्थान मेरो लागि मन्दिर हुनेछ। मेरा आमा बुवाको जुन ठाउँमा बास हुनेछ त्यो स्थान मेरो लागि मन्दिर हुनेछ। आमालाई देवी र बुवालाई देवता मानी त्यो मन्दिरको पुजारी म हुनेछु। आमालाई देवी र बुवालाई देवता मानी त्यो मन्दिरको पुजारी म हुनेछु। आमा सहेर दुःख कष्ट संसार देखाउनु भयो। आमा सहेर दुःख कष्ट संसार देखाउनु भयो। बाबा घरमा हल गोरु पाल्न धौ भएको बेला आकाशको चरा झैँ संसार घुम्ने हैसियत बनाइदिनु भयो। आकाशको चरा झैँ संसार घुम्ने हैसियत बनाइदिनु भयो। चन्द्रमाले पनि महसुस गर्दो हो, म पनि अन्धकारमा बसी उज्यालोको महसुस गर्न पाए हुन्थ्यो। चन्द्रमाले पनि महसुस गर्दो हो, म पनि अन्धकारमा बसी उज्यालोको महसुस गर्न पाए हुन्थ्यो। मेरा बुबा आमाले पनि महसुस गर्दा हुन्, अन्धकारमा दीप बनी ज्योति छर्नु संसारभरि मेरा छोराछोरी। अन्धकारमा दीप बनी ज्योति छर्नु संसारभरि मेरा छोराछोरी। सन्तानलाई खुसी दिन आफूलाई रित्याउनु भयो, दुःख पीडा सबै अँगाली निस्वार्थ माया गर्नुभयो। सन्तानलाई खुसी दिन आफूलाई रित्याउनु भयो, दुःख पीडा सबै अँगाली निस्वार्थ माया गर्नुभयो। आमा बुवा रक्षा गर्नु नबिगारी बोली, आमा बुवा रक्षा गर्नु नबिगारी बोली, जे परे नि बेहेर्छु नाम चलाउँछु समाजबाट नभागी, अत्याचारीको अन्त्य गर्न छोरा जन्माउनु भएको छ, अत्याचारीको अन्त्य गर्न छोरा जन्माउनु भएको छ। गैटी बेल्चा सब चलाउँछु धन ल्याउँछु पहाडै फोडी, गैटी बेल्चा सब चलाउँछु धन ल्याउँछु पहाडै फोडी, बाटो हेरे हुन्छ आमा म छिट्टै आउँदैछु, दुःख कष्टका दिन छोडी उज्यालो ल्याउँदैछु, दुःख कष्टका दिन छोडी उज्यालो ल्याउँदैछु। भने हुन्छ छिमेकीलाई छोरो आउँदैछ, नयाँ चोली नयाँ साडी लिएर आउँदैछु, नयाँ चोली नयाँ साडी लिएर आउँदैछु। बाटो हेरे हुन्छ बुबा आमा म छिट्टै आउँदैछु, बाटो हेरे हुन्छ बुबा आमा म छिट्टै आउँदैछु, बाटो हेरे हुन्छ बुबा आमा म छिट्टै आउँदैछु, म छिट्टै आउँदैछु, म छिट्टै आउँदैछु। धन्यवाद।